कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेको एक महिना पुग्नै लाग्यो। संविधान सभापछि भएको पहिलो निर्वाचनबाट बनेको ओली नेतृत्वको सरकार बन्दा ओलीसँग जनअपेक्षा धेरै थिए। ओली नेतृत्वको सरकार दुई तिहाईको सरकार थिएन, दुई तिहाई गठबन्धनको सरकार थियो। सत्तामा जाने बेलादेखि राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशले ओली नेतृत्वको सरकार हुँदा मुलुकभित्र हलचल बढेको थियो। तर आन्तरिक गठबन्धनले ओलीलाई एक्लो चुनौतीको पात्र बनायो। ठूलो तामझामका साथ एक भएको नेकपा अलग भयो। एमाले भित्रकै एउटा पक्ष ओली सरकार विरुद्धको अभियानमा लाग्यो। संसदभित्रका सबै दल एकातिर, ओली एकातिर हुने अवस्था आयो। तर अहिले त्यसको तुलनामा देउवा सरकारलाई विपक्षीको चुनौती छैन। ओली बाहेक देउवा नेतृत्वको सरकारको विपक्षी सायदै होला। यस्तो अवस्थामा गठबन्धनमा रहेका दलहरूसँग मिलेर काम गर्ने हो भने वर्तमान सरकारसँग काम गर्न सक्ने ठूलो सम्भावना छ। तर अहिलेको परिस्थिति हेर्दा देउवा नेतृत्वको सरकार पनि सत्ता संघर्षकै शिकार बन्ने देखिएको छ। राष्ट्रिय राजनीतिका पात्रहरू नै अर्को पार्टीभित्रको विग्रहलाई मलजल गरेर कसरी हुन्छ सत्तामा टिक्न खोज्ने मानसिकता पालेर बसेका छन्। यो नै गणतन्त्रको दुर्भाग्य हो। सरकार गठन भएको एक महिना पुगेको छैन। सरकारको आलोचना बाहिरबाट सुरु भएको छैन। नेपाली कांग्रेसकै वरिष्ठ नेता रामचन्द्र पौडेलले देउवालाई सर्वत्र असफल भएको व्यक्ति बारम्बार सत्ता सम्हाल्न पुग्नु देशको विडम्बना हो भनिरहेका छन्। हिजोसम्म सरकारको विकल्प खोज्न दौडधुप गरिरहेका रामचन्द्र पौडेलले आफ्नै पार्टीको सरकार बनेको 28 दिनमै प्रधानमन्त्रीलाई असफल घोषणा गरिसके। उता अर्को सत्ता साझेदार दल जसपाले पार्टीको पहिलो केन्द्रीय कमिटी बैठक बोलाउँदा ठाकुर पक्ष बैठकबारे अनभिज्ञ छ। आफ्नै पार्टी जोगाउन नसकेका सत्ता गठबन्धनका नेता डाक्टर बाबुराम भट्टराईले एमाले नेता माधव नेपाल पक्षलाई एमालेमा नफर्किन आग्रह गरिरहेका छन्। सत्तारूढ दलहरूको यस्तो राजनीतिक गन्जागोलमा देउवा विपक्षीको विरोधीले होइन, आफ्नै गठबन्धनको लुछाचुडीले मात्र पछारिन सक्छन्। अहिले सत्ता राजनीति अरू पार्टीको विग्रहमा व्यस्त छ, अरूको अनिष्टमा रमाइरहेको छ। जसरी जसपा अलग हुन बाध्य भयो, एमाले विवाद समाधानको विषय पेचिलो बनेको छ। त्यो असन्तुष्टि कंग्रेसमा पनि देखिन सक्छ, जसको सुरुवात भइसकेको छ। कांग्रेसको इतिहास हेर्ने हो भने अरूको अनिष्टमा रमाउने पार्टी होइन, तर कांग्रेसको पछिल्लो गतिविधिले यसैमा रमाउन खोजेको जस्तो देखिन्छ। किनकि राजनीतिमा निश्चित मूल्य मान्यता हुनुपर्छ। राजनीतिका लागि नेताहरूमा आदर्श, चिन्तन र विचार चाहिन्छ। आज नेपालको राजनीति र त्यसका नेतृत्वकर्ता यी कुराबाट च्युत भइसकेका छन्। राजनीति मूल्यहीन बनेको छ। हाम्रो देशको राजनीतिले सही दिशा समात्न सकिरहेको छैन। नेताहरूले अधोगति अँगालेका छन्। नेताहरूमा सामन्तवादी संस्कार र संस्कृति हाबी छ। समस्याग्रस्त राजनीतिक अवस्था जति सरकार फेरिए पनि गणतन्त्र भनेर हौसिएका जनतामा छाएको निराशा कम हुन सक्ने अवस्था छैन। राजनीतिमा ईर्ष्या, बेइमानी, कटुता र शत्रुताका भावहरू हाबी भएका छन्। राष्ट्रिय राजनीतिले विग्रहको बाटो समातेको छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले आफ्नो स्वार्थ अनुकूल राज्यका हरेक क्षेत्रमा घुसपैठ र हस्तक्षेप बढाएका छन्। अहिलेसम्मको राजनीतिबाट सिर्जित खराब परिणाम भनेकै विदेशीको हाली मुहाली हुनु हो। मुलुक र जनतालाई प्राथमिकतामा राखेर राजनीति गर्ने प्रणाली नै बस्न सकेन। देश ग्रान्ड डिजाइनमा फसेको छ। राजनीतिक धरातल बिना नेताहरू गरिब र निमुखा जनताहरूको काँधमा चढेर आन्दोलन र क्रान्ति गरे, तर आज शहीद र बेपत्ता परिवारले के पाए? प्रश्न अनुत्तरित छ। संविधानले परिकल्पना गरेको समतामूलक समाज र व्यवस्था गरेको सामाजिक न्याय र सामाजिक सुरक्षाको अनुभूति कुन जनताले कहाँ कसरी गरेका छन्? यसको जवाफ कसैसँग छैन। नेताका चिल्ला र मिठा कुराले मात्र नागरिकका आवश्यकता र माग पूरा हुन सक्दैन। सत्ता मोहकै कारण हुने गरेको राजनीतिले गणतन्त्रको संस्थागत विकास हुन सकेन। पार्टीको सिद्धान्त र विचारबाट समेत विचलित भएकाहरूले काम गर्लान् कि फेरि पनि तामासा देखाएर सत्ता संघर्षमै लिप्त होलान् भन्ने कुरा भविष्यमै थाहा हुनेछ। माउन्टेन टेलिभिजन HD राजनीतिक ब्युरो।